सन् 2005 फेब्रुअरी 17मा अस्ट्रेलिया र न्युजिल्यान्डबीच प्रथम T20I खेल भएको थियो। त्यसको 9 वर्ष 11 महिना र 28 दिनपछि नेपालले हङकङ विरुद्ध बङ्गलादेशको ज्याक स्टेडियममा प्रथम T20I खेल खेल्ने मौका पायो। आजसम्ममा अर्थात् 21 मार्च 2024 गतेसम्ममा नेपालले 79वटा T20I खेल खेलिसकेको छ, जसमा 45 खेलमा जित, 31 खेलमा हार, 1 खेलमा टाई र 2 खेलमा निष्कर्षविहीन रह्यो। यो 79वटा खेलमा नेपालबाट जम्मा 5 सेन्चुरी र 39वटा हाफ सेन्चुरी बनेको छ। आजको यस भिडियोमा हामी T20I खेलतर्फ एकै इनिङमा सर्वाधिक रन बनाउने 10 नेपाली क्रिकेटरहरूको बारेमा जानकारी लिन्छौँ। नम्बर 10, गुलसन झा। सर्लाहीका 18 वर्षीय गुलसन झाले सन् 2023 नोभेम्बर 5मा नेपालको टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा आयोजित ICC Men's T20 World Cup Asia Qualifier अन्तर्गत नेपाल भर्सेस ओमन विरुद्धको खेलमा 25 बलमा 5 चौका र 4 छक्का प्रहार गर्दै 54 रन बनाएका थिए। यो उनको T20I करियरको बेस्ट स्कोर हो। उक्त गेममा नेपाल सुपर ओभरमा ओमनसँग पराजय भएको थियो। नम्बर 9, सन्दीप जोरा। महेन्द्रनगरका 22 वर्षीय सन्दीप जोराले सन् 2024 मार्च 12मा हङकङमा आयोजित ट्राई नेसन सिरिज अन्तर्गत नेपाल भर्सेस PNG विरुद्धको खेलमा 24 बलमा 3 चौका र 6 छक्का प्रहार गर्दै 56 रन बनाएका थिए। यो उनको T20I करियरको सबैभन्दा उच्च रन हो। नम्बर 8, विनोद भण्डारी। कञ्चनपुरका 34 वर्षीय विनोद भण्डारी नेपाली क्रिकेट ए टिमका कप्तान हुन्। उनले सन् 2019 अक्टोबर 6मा ओमनको अमेरात क्रिकेट ग्राउन्डमा आयोजित ओमन पेन्टागुलर T20I series अन्तर्गत नेपाल भर्सेस हङकङ विरुद्धको खेलमा 48 बलमा 4 चौका र 3 छक्का प्रहार गर्दै 58 रन बनाएका थिए। उक्त खेलमा नेपाल 4 विकेटले विजयी भएको थियो र विनोद भण्डारीले आफ्नो T20I करियरकै उत्कृष्ट रन बनाएका थिए। नम्बर 7, रोहित कुमार पौडेल। नवलपरासीका 21 वर्षीय रोहित कुमार पौडेल नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान हुन्। उनले सन् 2023 सेप्टेम्बर 27मा चाइनामा आयोजित एसियन गेम अन्तर्गत नेपाल भर्सेस मङ्गोलिया विरुद्धको खेलमा 27 बलमा 2 चौका र 2 छक्का प्रहार गर्दै 61 रन बनाएका थिए। नम्बर 6, आसिफ शेख। वीरगञ्जका 22 वर्षीय आसिफ शेख नेपाल क्रिकेट टिमका विकेट किपर ब्याट्सम्यान हुन्। उनले सन् 2023 नोभेम्बर 3मा नेपालको मूलपानी इन्टरनेसनल क्रिकेट ग्राउन्डमा आयोजित ICC Men's T20 World Cup Asia Qualifier अन्तर्गत नेपाल भर्सेस UAE विरुद्धको खेलमा 51 बलमा 7 चौका र 1 छक्का प्रहार गर्दै 64 रन बनाएका थिए। नम्बर 5, कुशल भुर्तेल। बुटवलका 27 वर्षीय कुशल भुर्तेल नेपाल क्रिकेट टिमका ओपनर ब्याट्सम्यान हुन्। उनले सन् 2022 फेब्रुअरी 19मा अमिरात क्रिकेट ग्राउन्ड ओमनमा आयोजित T20I cricket अन्तर्गत नेपाल भर्सेस फिलिपिन्स विरुद्धको खेलमा 61 बलमा 13 चौका र 1 छक्का प्रहार गर्दै 104 रन बनाएका थिए। नम्बर 4, पारस खड्का। पारस खड्का नेपाली क्रिकेट टिमका पूर्व कप्तान तथा पूर्व खेलाडी हुन्। हाल उनी क्यानको सचिव भएर काम गरिरहेका छन्। उनले सन् 2019 सेप्टेम्बर 28मा सिङ्गापुरमा आयोजित T20 Tri Nation Series अन्तर्गत नेपाल भर्सेस सिङ्गापुर विरुद्धको खेलमा 52 बलमा 7 चौका र 9 छक्का प्रहार गर्दै 106 रन बनाएका हुन्। उनी नेपालबाट T20I century बनाउने पहिलो खेलाडी हुन्। उनको सेन्चुरीसँगै T20Iमा सेन्चुरी बनाउने देशहरूमा नेपाल 26औं स्थानमा रह्यो। नम्बर 3, ज्ञानेन्द्र मल्ल। नेपालका 33 वर्षीय ज्ञानेन्द्र मल्ल नेपाली क्रिकेटका पूर्व कप्तान तथा पूर्व खेलाडी हुन्। हाल उनी नेपाल ए टिमको हेड कोचको रूपमा काम गरिरहेका छन्। उनले सन् 2019 डिसेम्बर 5मा नेपालको टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा आयोजित 13औं साउथ एसियन गेम अन्तर्गत नेपाल भर्सेस भुटान विरुद्धको खेलमा 55 बलमा 5 चौका र 9 छक्का प्रहार गर्दै 107 रन बनाएका थिए। उनी नेपालबाट T20I क्रिकेटमा सेन्चुरी बनाउने पारस खड्का पछिको दोस्रो खेलाडी हुन्। नम्बर 2, दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी नेपालका बेस्ट अलराउन्डर खेलाडी हुन्। T20I cricket इतिहासमा फास्टेस्ट T20I half सेन्चुरीको टाइटल यिनको नाममा रहेको छ।
टाइगरको उपनाम पाएका दिपेन्द्र सिंह ऐरीले सन् 2022 अप्रिल 2 मा नेपालको टियु इन्टरनेसनल ग्राउन्डमा आयोजित ट्राई नेसन सिरिज अन्तर्गत नेपाल भर्सेस मलेसिया विरुद्धको खेलमा 57 बलमा 10 चौका र 6 छक्का प्रहार गर्दै 110 रन बनाएका थिए। नम्बर 1 कुशल मल्ल। नेपाली क्रिकेट टोलीका हार्ड हिटर 20 वर्षीय कुशल मल्लले सन् 2023 सेप्टेम्बर 27 मा चाइनामा आयोजित एसियन गेम अन्तर्गत नेपाल भर्सेस मङ्गोलिया विरुद्धको खेलमा 50 बलमा 8 चौका र 12 छक्का प्रहार गर्दै 137 रन बनाएका थिए। यो T20I क्रिकेटतर्फ नेपालको सर्वाधिक र विश्वको पाँचौं हाइएस्ट स्कोर हो।